हेलो एभ्रिवान, मेरो कोठी कहिले निकाल्यो भन्दै हुनुहुन्छ। छोरा हामीलाई त है छोरा, पहिला 10 पाथी बोकेर दौडिने मान्छे अहिले
लसो
यता बल्ल आउँदो रहेछ, यसले फुक्ने निभाउने अनि भात पकाउने गरेर हुन्छ। यस्तो ओह्रालो झर्दा झर्दा खुट्टा लग लग कामेर हिँड्नै नसक्ने भइसक्यो। हामी यस्तो बाटो हिँडिरहेछौँ गोपालपुरलाई यतातिर। यो बाटो हिँड्दा हिँड्दा मलाई एउटा गीत याद आयो कि। Hello everyone, good morning, welcome and welcome back to my channel. Lasso namaste। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु होइन। आज चाहिँ म मर्निङ वाक आउँदा आउँदा भ्लग स्टार्ट गरेर आएको। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। च्यानलमा नयाँ जोडिनु भएको छ भने नमस्ते, मेरो नाम चाहिँ अस्मिका मोक्तान। अनि मान्छे आयो, पुरा आन्टीहरू नेवारी भाषा बोल्दै आइरहनु भएको रहेछ। अनि एकछिन पज गरिदिएको। अनि के छ हजुरहरूको हालखबर? मेरो च्यानल भर्खरै तपाईँले भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि साथीहरू, मेरो चाहिँ त्यति भ्युज आएको छैन, अब हुन त धेरै सब्सक्राइबर पनि छैन होइन। अनि भ्युज गए पनि लाइकै आउँदैन, लाइक पनि गरिदिनु होला है त। आजकल त मैले दिनमा एउटा भए पनि सर्ट हाल्ने बानी गरेको छु, त्यो पनि हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला होइन। अनि सर्ट भिडियोबाट चाहिँ जे होस् मेरो अलिअलि भए पनि सब्सक्राइबरहरू बढिरहेछ, त्यही भएर thank you so much. दिनमा एउटा मात्रै सब्सक्राइबर बढ्यो भने नि यस्तो खुसी लाग्छ होइन, ओहो भिडियो त बनाउनु पर्छ भन्ने जस्तो हुन्छ कि, त्यही भएर सब्सक्राइब गरिदिनु है त। अनि मैले चाहिँ अहिले के भन्न लाग्यो भने, मैले अस्ति नै त्यो के भन्छ गाउँमा गएको भिडियो थियो नि, यो छोरो र मेरो थम्बनेलमा छोरो र मेरो फोटो ब्ल्याक ड्रेस लगाएको, अनि गाउँमा ढेँडो खान गएको भन्ने थियो नि, हो त्यसको चाहिँ पार्ट 2 पनि छ कि, भोलिपल्टको अनि फेरि फर्केर आएको पर्सिपल्टको छ। त्यो भिडियो चाहिँ मैले एउटा एउटा गरेर फेरि हाल्नेछु है त। I hope हजुरहरूले इन्जोय गर्नुहुनेछ। अनि अब चाहिँ पार्ट 2 वाला भिडियो हेर्नु होला है त, अनि त्यसलाई पनि माया गर्नु होला है त। हेलो गाइज, यो चाहिँ हाम्रो नेक्स्ट डे होइन। म चाहिँ यहाँ मम्मी लुगा धुँदै हुनुहुन्थ्यो, अनि एकछिन सघाम भनेर आएको। यस्तो पानी चिसो हातै किनी गर्ने, यो तराईमा बस्ने मान्छेहरूले त नाटकै गर्यो भन्ठान्ला होइन, तर यहाँ कुलेखानीमा चाहिँ जाडो छ। हेर्नु नि, यहाँ ज्याकेट हेर्नु, पानी पनि यस्तो टिनी गर्दो रहेछ है। म चाहिँ अहिले तल मम्मी बाबाको होटेलमा छु, माथि घरमा चाहिँ गएको छैन, हजुरआमा हुनुहुन्छ माथि चाहिँ। ल अब म यति लुगा धोएर भ्याउनु पर्यो। हातै हेर्नु न यहाँ टिनी निनी गरिरहेको छ कि चिसोले, साँच्चै चिसो हो साथीहरू। तपाईँहरूले यहाँबाट हाल्यो भने थाहा पाएको भए मैले टुइँ हालिदिन्थेँ। यति लुगा धुन पनि यस्तो हात ठिरायो मलाई, पहिला लुगा धोएर सिकाउँछ है त।
ठिक छ।
लसो माम,
लसो लसो
लसो आङी।
लसो लसो
हामी चाहिँ यहाँ माथि गाउँमा आइपुगिसक्यो।
हजुर
मामले चाहिँ मेरो कोठी कहिले निकाल्यो भन्दै हुनुहुन्छ यहाँ।
ngai ni dar ngai ni mrang na hatte je mrang mai mago tiki byang di jong
खासमा मैले Lhosar बेलामा त्यतिखेर दाग थियो नि त अलिअलि, त्यही भएर।
खरजना चेब मुला
ममले के भन्दै हुनुहुन्छ,
चेजिन मन माले चेजी चेजी बन मुला
पहिला कोठी हुँदा नि राम्रो देखिन्थ्यो अरे कि। खोइ कता गयो?
हेगोम उक्याङ स्याब्र जी कोइ
ए पहिला नि ज्यान माग्छौँ
कोठी जन ज्यान म्राङ जी लग ngai नि छान खुइले राङ म्राङ जी खुइले राङ म्राङ जी मै
हाते त अहिले चाहिँ राम्रो छैन। यो त भ्लग हो नि त, यो त युट्युबमा हालेपछि मात्रै देख्छ के।
ए आमाङ मरे होइन
ए लजाएर आमा आमै। छोरो यहाँ आएपछि यस्तो। छोरो आऊ, कहाँ भागेको है? आउनु, कम कम।
आमै थे त तम तब
हामी चाहिँ यहाँ आइपुग्दाखेरि रात परिसक्यो। अब खाना बनाउनु पर्छ, भित्र पस्नु पर्यो। जाऊँ ल माम, जाऊँ ल। हेलो साथीहरू, म चाहिँ माथि गाउँमा छु। हेर्नु न यहाँ, अब यहाँ एउटा बुढी आमा एक्लै बस्नुहुन्छ होइन। मैले ग्यास बालेको, घरिघरि यो ग्यास चाहिँ यता पो बाल्न आउँदो रहेछ। अब के चुलोमा बालेको जस्तै भइरहेछ यहाँ। यहाँ यता बल्न आउँदो रहेछ, यसले फुक्ने निभाउने अनि भात पकाउने गरिरहेको छु यहाँ। है छोरा, हामी कहाँ हो छोरा? उता उता भन्। ए आखे माम भाठाउमा, आखे माम भाठाउमा अरे ल उठी त मामा त यो ग्यास हेर्नुपर्छ फेरि, यता बल्यो भने खत्तम। यस्तो त हो नि होइन गाउँघरमा। अब हजुरआमा एक्लै बस्नुहुन्छ अनि बेला बेलामा हामी यसो भेट्न आउँदा हजुरआमालाई यो ग्यास पनि चलाउन आउँदैन होइन, हामी आउँदा आउँदा मात्रै चलाउने हो। त्यही भएर अनि भएको चिज पनि बिग्रिने के नचलाएपछि। त्यही हो गाइज, अब खाना पकाउँछु म चाहिँ बिस्तारै है त। हेलो गाइज, हालत खराब भइसक्यो, म चाहिँ माथि गाउँमा छु। अब जम्की भनेको तलतिर। यस्तै हो गाउँमा आएपछि। वाइ माम, गाउँमा आएपछि यस्तै हो, माटो माटो हुन्छ वाइ। ल है साथीहरू, अब चाहिँ हामी गाउँबाट तलतिर लागेको। यहाँ हेर्नु न बारीहरू यस्तो पाखा छ हाम्रो चाहिँ, यो पुरै बारीहरू मैले अघि देखाएको हजुरआमा हुनुहुन्थ्यो, सबै एक्लैले गर्नुहुन्छ। यत्रो ग्राउन्ड, हाम्रो गाउँ त्यहाँ माथि हो। अब हामी हिँडेको। आज मसँग साथी फुपू। हेलो
हेलो।
आज फुपू पनि हामीसँगै, मैले हिँड्नु भनेर ल्याएको। अँ बाजे जाने गाउँ आएपछि यस्तै हो, छोरो गर्ने पुरै गाला सारा फुटिसक्यो, सिँगान बग्यो, म पनि नाक बन्द भएर। हाम्रो गाउँबाट अलिकति तल गाउँ छ। यहाँ त गाउँ है गाउँ। ओहो, तर पहिलाको जस्तो भाइब्स नै नआउने के गाउँमा आउँदाखेरि। पहिला कति रमाइलो हुन्थ्यो। वाङ्गी मान्छे छैन, सुनसान जस्तै लाग्ने। ल अब हामी हिँड्छौँ। हामी बाइकमा आएको भए ऊ यो बाटोमा आउँथ्यो, तर हामी चाहिँ आज हिँडेर जाँदैछौँ है छोरा। बाउ तल होटेलमा बिजी, त्यही भएर हामी हिँड्दै ओह्रालो झर्दै ऊ त्यो बाटो जानुपर्ने, हामी यता यता सर्टकट हुन्छ है छोरा। है यस्तो हावा चलिरहेको छ यहाँ, हेर्नु नि यहाँ। आमामामा हावा चल्यो, हावा चल्यो। हेर्नु न, उता गाउँ यता गाउँ जता उडायो छोराहरूलाई त है छोरा, हावाले उडायो। आमामामा यस्तो हावा चलिरहेको छ, छोरालाई केही गरेर भुइँमा राख्यो भने उडाइदिन्छ होला है छोरा। वाङ्गी यसलाई त भुइँमा राख्यो भने त उडाइदिन्छ होला हौ।
एक आत्ताइदियो सामान खाजी भन्दा
आमामामा सबैजना मल ओसार्दै हुनुहुँदो रहेछ। आमामामा आमाई कस्तो हावा चल्यो। ल अब एकचोटि यहाँ चाहिँ हामी बाटो तार्न झन् फुच्चे निदाएको। ल म
उदु
ल मेरो हात समाउनु, ल फुच्चे निदाएको।
आमै आमै तर हाई ngam dik la आफै आमकै बोल मुला
ल समाउनु, यहाँ टेक्नु त, यहाँ टेक्नु यहाँ, अनि एउटा हात मलाई दिनु के।
पुरा तारे मला
ऊ यहाँनिर असिलो छ फेरि।
पुरा मला।
अम्माइ
धन्यवाद धन्यवाद।
यहाँ हेर्नु न साथीहरू, लाली गुराँस कस्तो राम्रो फलिरहेको छ है। म त टिप्दिनँ किनभने हाँगा भाँचेर टिप्न मन लाग्दैन मलाई चाहिँ। यहाँ कसम साथीहरू है, हिँड्दा हिँड्दा ओह्रालोमा यस्तो ओह्रालो झर्दा झर्दा खुट्टा लगलग कामेर हिँड्नै नसक्ने भइसक्यो। फुपूले फुच्चे बोक्नु भएको छ, यस्तो ओह्रालो हिँड्दा छ हामी चाहिँ। बाउलाई अब फेरि यहाँ आइपुगेर लिन आऊ भनौँ भने हामी पारी सडक छ वारी, डढेलो पनि लगाइरहेको रहेछ पर त।
के जान्छ क्यारबटी मारबटी निक्लिकन मुभी हो त अहिले।
यस्तो हालत खराब भइसक्यो है। गर्मीमा पनि त्यस्तै हिँड्दा हिँड्दा ज्याकेट लगाइरहेको छु झन् त्यो माथि। आमामामा है नसक्ने रहेछ काठमाडौँमा बस्ने मान्छे गाउँमा यस्तो ओह्रालोमा हिँड्नलाई खुट्टा कामेर यहाँ पाइला चाल्नै गाह्रो भइसक्यो कि हिँड्दा हिँड्दा।
अनि चुपडा होइन यहाँ मेरो हामी यतै जाने होइन तलतिर।
यस्तो ओह्रालो यस्तो बाटो हिँडेर जानुपर्छ अब। तलतिरै जाने, छोरो सुतेर झन् घाममा बिस्तारै बिस्तारै भयो नि जसरी जानु पर्यो। के गर्नु, यस्तो बाटो को कोले हिँड्नु भएको छ?
म हिँड्दैछ, म हिँड्दैछ यहाँ।
म पनि हिँड्दैछु। यस्तो बाटो खुट्टा कामेर यहाँ खत्तम भयो। गुल्ट्यो भने एकैचोटि तल खोलामा यहाँ चिप्ल्यो भने। अहिले त यो पत्थरहरू पनि खासै मान्छेले नसोर्दो रहेछ है बाबु।
अब त मान्छे सबै सोकी भइसक्यो नि त।
सोकी भयो त्यति बस।
पहिला पहिला हामी ऊ पारी भित्तामा गएर त घाँस ल्याउँथ्यौँ।
उता पारे भित्तामा अहिले त छैन है। अहिले मान्छेहरूले यो वस्तु भाउ पनि कम पाल्यो।
पहिला पहिला त यो खर घाँस काट्नलाई जान्थ्यो नि आमा, कति टाढो भैँसी दुहुनु। के पहिला पहिला यो ओह्रालोमा भारी बोकेर कम छिटो पुग्थ्यो त।
पहिला यो ओह्रालोमा
अनि मकै बोक्थ्यो घर जाँदाखेरि कम छिटो त्यो मान्छे अगाडि हुन्छ भनेर यो ओह्रालोमा 10 पाती मकैको भारी बोकेर हामी कम छिटो थुप्रिन्थ्यो। अहिले बानी नभएर हो त।
पहिला 10 पाठी बोकेर दौडिने मान्छे अहिले हिँड्न सकेको छैन है।
त्यसै पनि हिँड्नु
भने है। यस्तो सल्लाहको रुखहरू, ओहो हेर्दा चाहिँ रमाइलो छ, तर फेरि हिँड्नु पर्यो भने चाहिँ नरमाइलो। मेरो हालत खराब भइसकेको छ। कपाल के हो,
गोबर सल्ल भन्छ कि के भन्छ कि यो सल्लाहलाई रिङहरू सलेर खुट्टा काम्यो नि है।
रिङ्गटा लगाइसक्यो मलाई त है। आमै साथीहरू हामी यस्तो बाटो हिँडिरहेछौँ यहाँबाट। ओ बिस्तारै बिस्तारै। अब हामीले चाहिँ नसकेर मम्मीलाई लिन बोलाउनु भएको छ। खोइ त मम्मी देख्दिनँ त, ऊ तलतिर हो कि। यस्तो बाटोमा रिङ्गटै लगाइसक्यो कि हेर्दा। खोइ त मम्मी। ओ आमै आमै,
आमा
ऊ तल ओइ भने अबि अबि ओइ भने जस्तो लाग्यो। यहाँ छ, यहाँ पछाडि ब्याग। ल साथीहरू हामी चाहिँ यहाँबाट हिँड्न सकेन है। यस्तो रिङ्गट लाएर आमामा कानै बन्द भएर आफै मम्मी लिन आउँदैछ र। ऊ यहाँ थचक्कै बस्नु फुपू, यहाँनिर ऊ यहाँ बस्नु न। मम्मी ऊ तल लिन आउँदो रहेछ, बसिरहेको छु एकछिन। हावा चलेको। हो हो हो, मम्मी ऊ तल आउँदै हुनुहुन्छ, हामी यहीँ बसिरहेको छु। आमा कानै बन्द भएर वरवर भयो, ओठहरू सबै फुटेर। आमा कसको गाउँमा आउँदा यस्तो हुन्छ हौ। आमै आमै हालत खराब। ऊ त्यहाँ पनि गुराँस रहेछ, ऊ त्यहाँ गुराँसको फुल उयो यो कस्तो राम्रो लागेको। हावा चलेको हेर्नु यहाँ, सारा हावा चल्यो। कपाल बाँध्नु पर्यो हौ। ल है मम्मी पनि हामीलाई लिन आइपुगिसक्यो। ऊ यस्तो गरेर हामी त लक लक कामेर यहाँ कुकुरधरि लिन आएछ हामीलाई। हुस्की आए हुस्की हामीलाई लिन आएको हो। आमै हुस्कीले लिन आएछ हामीलाई, हामीलाई लिन आएको हो। सुतिरहेछ छोरोलाई। अब फुपूकोबाट मम्मीकोबाट मम्मीलाई सार्नुपर्छ। रोगको रोइ गरेर आएको थियो मामु जाने भनेर बल्ल बल्ल।
दुईजना गयो, अब मेरो पालो। यहाँ खुट्टा कामेर है नसक्ने भाइ, सुत चिप्ल्यो भने गयो। चप्पल चिप्लेर यस्तो गर्ने हो, यस्तो गर्ने हो, धुलो यस्तो गर्ने हो, अनि चप्पल लाउने हो, यस्तो गर्ने हो, अनि चिप्लिँदैन नि। होइन मेरो टेक्निक। पसिनाले भिजिसक्यो त चप्पल, अनि त्यस्तो नगरे त। खै हाकु पाकु, पाकिसकेको छ हाकु पाकु। नेपालीमा नि हाकु पाकु भन्ने के हो यसो त?
खै थाहा छैन।
हाकु पाकु, ए पाक पाक, ए यस्तो पाकेछ, खाइदिउँ न, खाइदिउँ भनेको। उइ छोरो त ट्वा परिरहेछ। आमाई बल्ल तल यहाँ आइपुग्यो। अब धेरै छैन, हामी ऊ त्यो सडक छ नि त्यहाँ पुग्नुपर्छ हामी। यो फललाई चाहिँ नेपालीमा के भन्छ? हाकपा
चकपाकी।
चकपाकी। हामीलाई त तामाङ भाषा मात्र आउँछ, हाकु पाकु। अमिलो अमिलो गुलियो गुलियो है। खै अझ टिपौँ। चकपासी रे यसको नाम। कमेन्ट गर्नु है यो यसको नाम के भन्छ। यस्तो हुन्छ, पाकेको चाहिँ यस्तो, नपाकेको चाहिँ यस्तो। मम्मीले चाहिँ चकपाकी हो के अरे?
मुख पनि कालो,
मुख चाहिँ कालो हुन्छ।
मुख पनि कालो, दाँत पनि पिरो हुन्छ।
पुरा खुट्टा लक लक कामिरहेछ के यसरी बस्दाखेरि त। यो टिपेर खान लाग्यो के। ए टिप्नु पऱ्यो। खै खाइदिउँ है। ए पहिला पहिला डेन्जर खाइन्थ्यो, मम्मीहरू गइस नाम नजानेर मम्मी चाहिँ घरि हाक पासी रे। चुयो यहाँ। यसको बोटहरू चाहिँ यतातिर सानो सानो पनि रहेछ। अब यस्तो गर्नुपर्छ होइन, खुट्टा त किनी काम छ के। यहाँबाट यस्तो सडक देखिरहेको छु, तर हामी यो बाटो जानुपर्छ। ऊ यहाँ ऊ देखिरहेछ नि, यो यस्तो जानुपर्छ कि त्यो सडक भेट्नलाई। यो बाटो हिँड्दा हिँड्दा मलाई एउटा गीत याद आयो के, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु हेर्ने रहरैमा, ए हजुर बसेको छु हेर्ने रहरैमा। ल
निजी खेनी गरे।
ल यस्तो बल्ल तल्ल यहाँ तल पुग्न लागेको छु, अब अलिकति बाँकी छ।
ल ल बल्ल झऱ्यो रोडमा।
साथीहरू फाइनली रोडमा आइपुग्यो। हेर्नु त हामी कहाँबाट आएको, हेर्नु त। ए यो बाटो आएको हामी, ऊ कहाँ कहाँ माथि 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 माथिबाट फाइनली हामी यहाँ तल रोडमा झऱ्यो। ऊ उहाँ माथिबाट छोरा कहाँ हो, कहाँ हो देखेर कहाँ हो। आमामामा यस्तो गाह्रो भई भई पनि आयो। अब होटेल त हाम्रो ऊ पर हो, ऊ त्यो ऊ पर। ल आमामामा यस्तो गाह्रो भई भई पनि आप्पा मुखसुख धोएर फ्रेस हुनु पर्यो। आज जानु पर्ला भनेको फर्पिङमा बस पाउँछ कि पाउँदैन अब हेरौँ है त। ल आइपुग्यो होटलमा। हालत खराब हुँदै। ल पानी त
पानी त कम्ती फोर्स आइरहेको रहेछ त।
यहाँ झरना फोर्सले यहाँ गाडीहरू पखाल्नलाई। ल आछु यहीँसम्म आउँदो रहेछ त पानी त। साथीहरू ल हामी चाहिँ यहाँ आइपुगेर हतार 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 बस आउँछ भनेर हतार हतार रेडी भएको होइन।
बसै आएन, खाजा पनि ब्यागमा प्याक गरेको छु बसमा खाने भनेर। अब एकछिनमा बस आउँछ होला अनि हामी जानुपर्छ। अब फेरि फर्पिङ गएर भेटौँला। ल आमा, आमा बाई बाई, आमा बाई बाई। फुपू त मसँगै जाने हो।
बाई बाई
बस कुर्दैछ हामी चाहिँ, ऊ त्यहाँबाट आउँछ भनेर। अब बस आएपछि चाहिँ जानुपर्छ। छोरा ऊ मेरो छोरा सिँगाने भएर रहेछ।
आयो।
ल सानो आमा छोरा क्या ब्ल्याक ब्ल्याक आयो आफै। छोरोको चाहिँ गाउँमा आएर हालत खराब भएको छ, झन् निको होस् भनेर आएको, झन् झन् सिँगान बग्या बगेको है, त्यही भएर नभए त म छिटो जान्थेन। अनि फेरि आउनुपर्छ भोलि पछि, अब छोरो निको भएपछि। ल आऊ छोरो, अब बस कुर्नु पऱ्यो एकछिन अनि जानुपर्छ। ल अघि चाहिँ बस आउँछ होला भनेर हतार हतारले लुगा लगाएर भ्याउँदैन भनेर मम्मीलाई प्लास्टिकमा हालिदिनु मलाई खाजा। यहाँ मासु चिउरा बसमा खान्छु भनेको, लास्टमा खोइ बस कुर्दा कुर्दा आएन, फेरि यहीँ खाँदैछु अब म त लोकल कुखुराको मासु र चिउरा। अब खाँदै खाँदै पनि केही गरेर आयो भने यही प्लास्टिक बोकेर टाप कुद्ने हो।
बल्ल तल्ल बस आएर हामी चाहिँ बस चढिसक्यौँ। बस चढ्ने बित्तिकै छोरो त फुस्सै निदाइहाल्छ के। अब छोरा समाउँदा ब्यागहरू समाउँदा भिडियो गर्नै पाएन आएको चाहिँ। अनि बल्ल तल्ल यहाँ बस रोकेको बेलामा बनाइहालेको।
ल फाइनली गाइज हामी चाहिँ घरमा आइपुगिसक्यो। घरमा आएर यहाँ कुम्लो काम्रो पनि राखिसक्यो। छोरा त्यहाँ खेल्न थालिसक्यो। उसको खेलाउन कहिले खेल्न पाउला भइरहेको थियो होला, अनि खेल्न सुरु गरिसक्यो। ल अब हामी घर आइपुग्यो। बाई बाई। आजले भिडियो यति नै।